प्रधानमन्त्री दैविक प्रकोप कोषमा 5 करोड 95 लाख रुपियाँ जम्मा। भूकम्पका घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्न स्वास्थ्य मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। भूकम्पको एपिसेन्टर रामीडाँडा केन्द्रमै पुगेको छैन सरकारी राहत। भूकम्प प्रभावित क्षेत्रमा एमाले 1000 स्वयंसेवक परिचालन गर्ने। प्रधान न्यायाधीश लगायत सर्वोच्चका न्यायाधीशले भूकम्प पीडितलाई 7 दिनको तलब सहयोग गर्ने। मुलुकको राष्ट्रिय शक्ति एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कान्तिपुर मिडिया ग्रुपको गेटमा धरना बसेका पत्रकारमाथि आक्रमण, पत्रकार प्रधान घाइते। कालोबजारी रोक्न युवा संघले दियो अल्टिमेटम। 30 दिनपछि आरपारको आन्दोलन गर्ने मधेसका मुख्यमन्त्रीको चेतावनी। राज्य व्यवस्था समितिको टोली भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणलाई व्यवस्थित गर्न निर्देशन। उप प्रधानमन्त्री पूर्णबहादुर खड्का राहत सामग्री सहित जाजरकोटको जुनी चाँदेमा। भूकम्प प्रभावितलाई राष्ट्रपति पौडेलको 1 महिनाको तलब दिइने। पूर्व सांसद अफ्ताब अलामको मुद्दामा बहस नोट पेश गर्न अदालतको आदेश। कोशीमा 1 वर्षपछि संसदीय समिति गठनको तयारी। मनोनयनमा परे निम्न सांसदहरू। चलचित्र वडा नम्बर 6 को सिक्वेलमा दीपकको एकल लगानी पासिरीले निर्देशन गर्ने पक्का। नेपाल उद्योग वाणिज्य संघले जाजरकोट र रुकुम पश्चिमको भूकम्प पीडितलाई 22 लाख रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गर्यो। तिहारमा दुई कार्यक्रम गर्दै हास्य कलाकार शैलेन्द्र सिमखडा। पर्यटन मन्त्री सुदन किराँतीलाई अर्क साम्पाङको पत्र। धरानमा एयरपोर्ट बनाउन पहल गर्नु। विगतमा 20 जना मानिसलाई आक्रमण गरी मारेको चितवन राष्ट्रिय निकुञ्जको ध्रुवे हात्तीले पछिल्लो दिन फेरि दुःख दिन थाल्यो। महसुल नबुझाउने विद्युत ग्राहकहरूको लाइन काटियो। इन्डोनेसियाको बान्दा सागरमा 7.1 म्याग्निच्युडको भूकम्प। बंगलादेशमा डेंगूबाट 1400 को मृत्यु, 3 लाख संक्रमित। सामूहिक बलात्कार अभियोगमा कराते प्रशिक्षकलाई 8 वर्ष कैद सजाय तोकियो। र 19 वर्ष मुनिको एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 23 गते बिहिबार, नोभेम्बर 9 तारिक, रमा एकादशी व्रत, विश्व स्वतन्त्रता दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 5 करोड 95 लाख रुपियाँ जम्मा भएको छ। यो रकम आइतबारबाट मंगलबारसम्मको हो। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडितहरूलाई राहत सहयोगका लागि सरकारले देश र विदेशमा रहेका नेपालीहरूको सहयोगका लागि अपील गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आर्थिक प्रशासन शाखा प्रमुख सूर्य भण्डारीका अनुसार मंगलबारसम्म बैंकमा जम्मा भएको रकम 5 करोड 95 लाख रुपियाँ हो। उहाँका अनुसार सहयोगी दाताबाट प्रधानमन्त्रीलाई हस्तान्तरण भएको चेक सम्बन्धी बैंकमा क्लियरेन्सका लागि पठाइएको छ। उहाँले भन्नुभयो, हामीले तोकेको बैंकहरूका खातामा अहिलेसम्म जम्मा भएको रकमको विवरण यही हो। थुप्रै चेकहरू आएका छन्, बैंकमा क्लियरेन्सका लागि पठाएका छौँ। भूकम्प पीडितलाई सहयोगार्थ सरकारी कर्मचारीहरूको तलब कट्टा हुने भएको छ। मन्त्रिपरिषद निर्णय अनुसार सहसचिवदेखि मुख्य सचिवसम्मको 3 दिनको, शाखा अधिकृतदेखि उपसचिवसम्मको 2 दिनको र यसमुनिका तहका कर्मचारीको 1 दिनको तलब कट्टा गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतसँग भूकम्पबाट भएको घाइतेहरूको शीघ्र तथा प्रभावकारी उपचार सेवामा कुनै कसर बाँकी नराख्न आग्रह गर्नुभएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा मन्त्री बस्नेतसँग उहाँले राजधानी लगायतका देशका विभिन्न अस्पतालमा उपचाररत भूकम्प प्रभावितहरूको अवस्था, उपचार सेवा र सुविधा लगायतका विषयमा जानकारी लिएपछि सो आग्रह गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार राष्ट्रपति पौडेलले उपचार प्रक्रियालाई सहज, सरल र प्रभावकारी तथा गुणस्तरीय बनाउन तथा यसमा सरकारका तर्फबाट कुनै पनि कसर बाँकी नराख्न आदेश दिनुभएको थियो। सो अवसरमा उहाँले अस्पतालको प्रविधि, आधुनिक उपकरण तथा दक्ष चिकित्सक सहित स्वास्थ्यकर्मीको व्यवस्थापन र गुणस्तरीय सेवा प्रवाहबारेमा पनि चासो राख्नु भएको थियो। जाडोयामसँगै देखा पर्ने विभिन्न रोगको उपचारका लागि पनि बेलैमा आवश्यक तयारी गर्न उहाँले आग्रह गर्नुभयो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 4 म्याग्निच्युडको भूकम्पले धेरै मानवीय तथा भौतिक क्षति गर्यो। जाजरकोट र रुकुम पश्चिममा अहिले उद्धार र राहतको कार्य भइरहेको भन्दै सरकारी तथा गैर सरकारी क्षेत्रको सक्रियता बढेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि विभिन्न व्यक्तिहरू ओहोरदोहोर चलिरहेको छ। तर भूकम्पको केन्द्रबिन्दु भएको रामीडाँडामा भने अहिलेसम्म पनि सरकारी कुनै राहत पुगेको छैन। गैर सरकारी क्षेत्रबाट केहीले पुर्याएको सामान्य राहत सामग्री बाहेक पाल समेत नआइपुगेपछि स्थानीयहरूले गुनासो गरेका।
छन्। बारेको गाउँपालिकामा पर्ने रामी डाँडामा आएको राहत सामग्री गाउँपालिकामा नै थुप्रिएको स्थानीयले बताएका छन्। नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले आगामी 1 मंसिरबाट स्वयंसेवकहरू परिचालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावलीले बताउनु भएको छ। उहाँका अनुसार एमाले स्वयंसेवकले 5000 कार्य दिनमा 1 करोड बढीको काम गर्नेछन्। स्वयंसेवक परिचालन संयोजक कर्णाली प्रदेश कमिटिले गर्ने एमाले निर्णय गरेको छ। बैठकले भूकम्प पीडितका लागि राहत संकलन सामग्री वितरण प्रभावकारी रूपमा वितरण गर्न सरकारसँग माग गरेको छ। राहत संकलन भएर प्रभावकारी वितरण नभएको, राजनीतिकरण भएको र विपदमा पर्यटन जस्तो देखिएकाले पनि यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छौं, ग्यावलीको भनाइ छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत सर्वोच्चका न्यायाधीशले भूकम्प पीडितलाई 7 दिनको तलब सहयोग गर्ने भएका छन्। बुधबार सर्वोच्च अदालतको पूर्ण बैठकले सो निर्णय गरेको हो। सर्वोच्चका सूचना गोविन्द प्रसाद घिमिरेले एक विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश श्रेष्ठ लगायतका न्यायाधीशहरूले भूकम्प पीडितका लागि 7 दिनको तलब सहयोग गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। बैठकले उच्च अदालत न्यायाधीशहरूले 5 दिन र जिल्ला अदालतका न्यायाधीशले 3 दिनको तलब भूकम्प पीडितका लागि उपलब्ध गराउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी अदालतका विशिष्ट श्रेणीका कर्मचारी 3 दिन, अधिकृतको 2 दिन र अन्य कर्मचारीको 1 दिन बराबरको तलब उपलब्ध गराउने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय शक्ति एमालेलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको बताउनु भएको छ। सचिवालय बैठकको ब्रिफिङ गर्दै उहाँले एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्ने भएकाले पनि घेराबन्दी भइरहेको बताउनु भएको हो। ओलीको भनाइलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भन्नुभयो, मुलुकमा राष्ट्रिय शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको छ। विगतदेखि नै एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्छ, त्यसकारण घेराबन्दी, आक्रमण र यसलाई कमजोर गर्ने षड्यन्त्र केन्द्रित छ। त्यसो भएकाले एमालेलाई बलियो बनाएर राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्न हामी लाग्नुपर्छ। उहाँले एमाले भन्दा बाहिर पनि राष्ट्रिय सोच राख्ने शक्तिहरूलाई क्रमशः गोलबद्ध गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। ओलीले थप्नुभयो, देशको राष्ट्रियताको रक्षा, मुलुकको समृद्ध राजनैतिक स्थिरता र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राष्ट्रिय शक्ति कमजोर हुँदा यी सबै कुरा कमजोर भइरहेका छन्। एमाले माथिको प्रहारलाई केवल एमाले माथिको प्रहारको रूपमा मात्रै बुझ्न हुन्न, उहाँको भनाइ छ। पत्रकारहरूलाई गैरकानूनी रूपमा निष्कासन गरेको विरुद्ध कान्तिपुर मिडिया ग्रुपको कार्यालय अगाडि धरना बसेका पत्रकारमाथि आक्रमणको प्रयास भएको छ। बुधबार नेपाल पत्रकार महासंघको नेतृत्वमा आन्दोलनको कार्यक्रम भइरहेका बेलामा एक अपरिचित युवाले आक्रमण प्रयास गरेका हुन्। ती युवकले कार्यक्रम सञ्चालन गरिरहेका नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश समितिका महासचिव रोयल आचार्यमाथि ढुङ्गा प्रहार गरेका थिए। आचार्य आफूलाई हानिएको ढुङ्गा छलेर पत्रकार टीकाराम प्रधानलाई लागेको थियो। प्रधान सामान्य घाइते भएका छन्। घटनास्थलमा आचार्यले भने, मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ, मलाई तोकेर ढुङ्गा प्रहार भयो, मैले छले पनि पत्रकार टीकाराम प्रधानलाई लागि खुट्टामा चोट लागेका कारण उहाँ सामान्य घाइते हुनुभएको छ। स्थानीय क्लिनिकमा उपचारपछि उहाँ अहिले धरनामा सहभागी हुनुहुन्छ। आक्रमण गर्ने युवा को हुन् खुलेको छैन। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते पत्रकार प्रधान कान्तिपुरबाट अन्यायमा परेका पत्रकार हुन्। बुधबार पत्रकार महासंघको केन्द्रीय समितिको निर्णय अनुसार एसोसिएट प्रदेश समिति र प्रतिष्ठान प्रदेश समितिको संयोजकत्वमा कानून विपरीत कान्तिपुरबाट निकालिएका पत्रकारहरूको न्यायका लागि धरना कार्यक्रम आयोजना गरिएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले मूल्यवृद्धि र कालोबजारी रोक्न माग गर्दै नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई ज्ञापन पत्र बुझाएको छ। युवा संघका संयोजक कृष्ण विश्वकर्माको नेतृत्वको टोलीले बुधबार मन्त्री रिजाललाई भेटेर आर्थिक तरलताका कारण राष्ट्रिय संकट आइपरेका बेलामा कृत्रिम अभाव सिर्जना गरी मूल्यवृद्धि र कालोबजारी बढेको भन्दै नेपाल सरकारको ध्यानाकर्षण गराएको संघका नेता मनोज खत्रीले जानकारी दिनुभएको हो। संघले ज्ञापन पत्र मार्फत रोजगारी सिर्जना गर्नेतर्फ पहल नगरेको र महँगी नियन्त्रणमा समेत चासो नदिँदा जनआक्रोश चुलिएको सन्दर्भलाई बुझ्न विलम्ब नगर्न सरकारलाई भनेको छ। युवा संघले जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी खाद्य पदार्थ लगायतका आवश्यक सामग्रीको मूल्य समायोजन गरी राहत दिन सरकारलाई 10 दिनको समय दिएको र उक्त अवधिमा माग पूरा नभए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश प्रहरी समायोजन लगायतका माग पूरा नभए चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गरेर मुख्यमन्त्री यादवले प्रदेश प्रहरी समायोजन, निजामती कर्मचारी समायोजन, गुठी र वन सम्बन्धी विधेयक र कानून बनेको लामो समय बित्दा पनि कार्यान्वयन नआएको भन्दै तत्काल कार्यान्वयन गरी हस्तान्तरण गर्न प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै 30 दिने समय सीमा दिने बताएका हुन्। बिहिबार काठमाडौँ स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मधेस प्रदेश मन्त्री प्रदेश सभामा रहेका संसदीय दलका नेताहरूको उपस्थितिमा प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने मुख्यमन्त्री यादवको भनाइरहेको छ। मध्य प्रदेशको शान्ति सुरक्षा तथा सुशासनको अवस्था, प्रदेश विकास निर्माणको अवस्था, जग्गा जमिन तथा जंगलको अवस्था दयनीय रहेकाले ज्ञापन पत्र बुझाइएको 30 दिनभित्र संघीय सरकारले माग पूरा गर्नुपर्ने मुख्यमन्त्री यादवको दावी छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ा सहितको टोली भूकम्प प्रभावित क्षतिको अवलोकन र राहत उद्धार कार्यको अनुगमनका लागि प्रभावित क्षेत्र पुगेको छ। समितिको टोली बुधबार बिहान सुर्खेतलाई केन्द्र बनाएर भइरहेको राहत संकलन र व्यवस्थापनको काममा अनुगमनका लागि पुगेको हो। समिति सभापति खतिवड़ाले राहत वितरणलाई शीघ्र व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। भूकम्पबाट अहिलेसम्म करिब 16,000 घर पूर्ण रूपमा क्षति भएको तथ्याङ्क रहेको छ। करिब 2 अर्ब 55 करोड बराबरको धनमालको क्षति भएको आकलन पाइयो, खतिवड़ाले भन्नुभयो। भूकम्पमा मृत्यु भएका 153 मध्ये अब एकजनाको मात्रै अन्तिम संस्कार हुन बाँकी रहेको छ। तीमध्ये सबैको ध्यान राहत र घाइतेको उपचारमा केन्द्रित गर्नुपर्ने देखिएको छ। सभापति खतिवड़ाका अनुसार समितिले सरकारलाई कुनै आर्थिक व्यवहार नगरिकन स्थलगत अनुगमन र सरकारको ध्यान आकर्षण गराउन लागेको हो। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का भूकम्प पीडितका लागि राहत सामग्री लिएर जाजरकोट पुग्नु भएको छ। भूकम्प पीडितले राहत नपाएको गुनासो आएपछि उपप्रधानमन्त्री खड्का आफै राहत सामग्री लिएर प्रभावित क्षेत्र जाजरकोटको जुनीचाँदे गाउँपालिका पुग्नु भएको हो। उपप्रधानमन्त्री खड्काले राहत सामग्री गाउँपालिकाको वडा नम्बर 3 मा पुगेर हस्तान्तरण गर्नुभएको छ। सो क्रममा कर्णाली प्रदेश सभामुख नन्द गुरुङ पनि उपप्रधानमन्त्री खड्काको साथमा हुनुहुन्थ्यो। गत शुक्रबार राति भूकम्प गएता उपप्रधानमन्त्री भूकम्प पीडितहरूको उद्धार राहत लगायतका काममा खटिनु भएको छ। भूकम्प गएता उपप्रधानमन्त्री खड्का सबै पूर्व निर्धारित कार्यक्रम स्थगित गरी प्रभावितको उद्धार र राहतका लागि खटिनु भएको उहाँको सचिवालयले जनाएको छ। राहत वितरणपछि पुनर्स्थापनाको काम सुरु नहुँदासम्म उहाँ सो स्थानमा रहनुहुनेछ। रक्षामन्त्री समेत रहनुभएका खड्काले सरकारले यतिबेला सम्पूर्ण शक्ति भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि केन्द्रित गरेको बताउँदै अब यस संकटको समयमा साथ दिने सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ। जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट प्रभावित नागरिकलाई राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक सहयोग गर्नुभएको छ। भूकम्पबाट प्रभावित राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रपति पौडेलले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको तलब बराबरको रकम दिने बताउनु भएको हो। कोषमा राष्ट्रपति पौडेलको सो रकम प्रदान गर्ने राष्ट्रपति सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब अल्लामको मुद्दामा बहस नोट पेश गर्दै रौतहट जिल्ला अदालतले आदेश दिएको छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री अलामको मुद्दामा अदालतले बहस नोट मागेको हो। बाबुकाजी बानियाको इजलासले मुद्दाको गम्भीरता जटिलतालाई विचार गर्दै जिल्ला सरकारी वकिलको तर्फबाट प्रतिवादीका कानून व्यवसायीको तर्फबाट 15 दिनभित्र बहस नोट माग गरी पेश गर्न आदेश दिएको हो। 27 चैत 2064मा रौतहटको राजपुरमा भएको बम विस्फोटमा परेर घाइते भएका त्रिलोक प्रताप सिंह, ओसी अख्तर लगायतलाई जिउँदै जलाएको आरोपमा पूर्व मन्त्री अलामलाई 2076 असोजमा प्रहरीले पक्राउ गरेको थियो। बुधबार इजलासले सो मुद्दाको विषयमा सबै विषय समेटेर रिपोर्ट पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको छ। कोशी प्रदेशमा संसदीय समिति गठनको लागि सांसदहरूको नाम मनोनयन गरिएको छ। 7वटा समिति रहेको प्रदेश सभाको चुनावको एक वर्षपछि समिति गठन प्रक्रिया सुरु भएको हो। प्रदेश सभाको चौथो अधिवेशनको छैटौं बैठकमा उपसभामुख सृजना दुनावारले समितिमा मनोनयन सदस्यको नाम पढेर सुनाउनुभयो। कोशीमा 7वटा विषयगत समिति रहेका छन्। तीमध्ये न्याय प्रशासन तथा विधान समिति अमर बहादुर विष्ट, खगेश्वरी पौडेल, गीता तिम्सिना, गम्भु शेर्पा, भूपेन्द्र राई, रमेश कुमार बस्नेत, रमबहादुर मगर, ललिता कुमारी चौधरी, लीलावल्लभ अधिकारी, विनोद राई, शिला दीक्षित कार्की र ओमबहादुर थापा मनोनयन भएका छन्। सुशासन तथा योजना समितिमा इन्दिरा थापा, इन्द्रबहादुर आङबो, उद्धव थापा, कमला दर्नाल, नरबहादुर मगर लगायत चयन भएका छन्। दीपक राज गिरी र दिपाश्री निरौलाको आगामी फिल्मलाई लिएर महत्वपूर्ण कुराको विकास भएको छ। आगामी दशैंको फुलपातीमा रिलिज हुने बताइएको यो फिल्म वडा नम्बर 6 को दोस्रो श्रृङ्खला हुने खबर यसअगाडि नै सार्वजनिक भइसकेको छ। अब भने यो फिल्ममा निर्देशकको रूपमा दिपाश्री निरौला निश्चित भएकी छन्। यसअगाडि दिपाश्रीले नै निर्देशन गर्ने अड्कलबाजी थियो। आगामी फिल्म दिपाजीले नै निर्देशन गर्नुहुनेछ दीपकले भने। यो फिल्मको निर्माणमा दीपकको कम्पनी आमा सरस्वती मुभिजले गर्नेछ। यसको अर्थ एकल निर्माताको रूपमा दीपक हुनेछन्। सरोज नेउपानेसँग गर्ने भनिएको संयुक्त प्रोजेक्ट र अर्को एक फिल्म चाहिँ अर्को वर्ष निर्माण गर्ने योजना रहेको छ। वडा नम्बर 6 को निर्देशकमा उज्जवल घिमिरे रहेका थिए। उक्त फिल्ममा दीपक सहित सीताराम कटेल, धुर्मोस दयाङ राई, केदार घिमिरे, जितु नेपाल, प्रियंका कार्की लगायतको अभिनय रहेको थियो। सिकोलमा भने दीपक र माग्ने बुढा बाहेकका कलाकारहरूको केमियो भूमिका रहन सक्ने दीपकले संकेत गरेका छन्। यो फिल्मको पटकथा दीपकले लेखेका छन्। उनी 3 फिल्म निर्माणको योजनामा जुटेका छन्। पहिलो फिल्मको छायाङ्कन मंगिरबाट गर्ने तयारी छ। नेपाल उद्योग वाणिज्य महासंघले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई 22 लाख रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। महासंघ कर्णाली च्याप्टर मार्फत कार्तिक 17 गते पहिलो चरणको राहत सामग्री हस्तान्तरण गरिएको थियो। त्यसपछि कर्णाली च्याप्टर मार्फत नै दोस्रो चरणको राहत सामग्री हस्तान्तरण गरिएको थियो। महासंघले काठमाडौँमा गृहमन्त्रीको विपद व्यवस्थापन समिति मार्फत कार्तिक 22 गते तेस्रो खेपको राहत सामग्री हस्तान्तरण गरेको छ। महासंघले म्याट्रेस, टेन्ट, खाद्यान्न, लत्ता कपडा, औषधि, पानी सहितको सामग्री प्रभावित क्षेत्रमा पठाएको छ। यसैगरी अन्य संघ संस्था मार्फत संकलन राहत सामग्रीलाई महासंघले सरकारको आग्रहमा ढुवानी सहजीकरण पनि गरिदिएको छ। चर्चित कलाकार तथा कवि शैलेन्द्र सिमखडाले यो तिहारमा दुई कार्यक्रम गर्ने भएका छन्। उनले काठमाडौँ र पोखरामा गरेर दुई कार्यक्रम गर्न लागेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनले पहिलो कार्यक्रम फोकल पर्सन नेपालको आयोजनामा देउसी भैलो गर्ने जनाएका छन्। कार्तिक 24 गते राष्ट्रिय नाचघरमा आयोजना हुने कार्यक्रममा उनले आफ्नो प्रस्तुति मार्फत भ्रष्टहरूलाई सिस्नो पानी लगाउने बताएका छन्। यो कार्यक्रममा सिमखडालाई कमेडीमा राजा राजेन्द्र पोखरेल, सुबोध गौतम, प्रभात लामाले साथ दिँदैछन्। रोहित कार्की र साथीहरूको सामूहिक देउसी भैलो प्रस्तुति समेत रहने कार्यक्रममा विभिन्न कला केन्द्रबाट नृत्यका साथै लोक तथा आधुनिक गायकको र गायिकाहरूको प्रस्तुति रहनेछ। यस्तै कार्तिक 25 गते उनले पोखरामा आयोजना हुने 7औं दीपावली सांगीतिक साँझमा प्रस्तुति दिनेछन्। यो कार्यक्रममा आफ्नो प्रस्तुति र सहयोगी भने सिमखडाले उल्लेख गरेका छैनन्। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेख्नु भएको छ। धरान उपमहानगरपालिका 17मा हवाई मैदान निर्माणका लागि यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेख्नु भएको हो। एयरपोर्टका लागि भनेर जग्गा बिक्री वितरण गरेको जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरसँग पटक पटक निवेदन आएको स्मरण गर्दै मेयर साम्पाङले पत्रमा मन्त्रीलाई उक्त कुराको ध्यान आकर्षण गराउनु भएको हो। जग्गा किनेको यति इन्कर्पोरेटेड प्रणालीलाई एयरपोर्ट निर्माणको अवस्थाबारेमा पत्रचार गर्दै काम अगाडि नबढाउनुको कारणबारेमा उपमहानगरले प्रश्न गरेको थियो। यतिले गत 9 असोजमा प्रश्नको जवाब दिँदै पत्र पठाएको थियो। यतिले पठाएको पत्र एयरपोर्ट बनाउने प्रयास गर्दा गर्दै पनि अनुमति नपाएका कारण उक्त काम गर्न नसकेको उल्लेख थियो। अनुमति नपाएको जवाफपछि धरान उपमहानगरले मन्त्रालयलाई पत्र लेखेको हो। उपमहानगरका मेयर साम्पाङका अनुसार 20 वर्ष अगाडि नै यतिले जग्गा खरिद गरिसकेको तर हालसम्म कुनै पनि निर्माणको काम अगाडि बढ्न भने सकेको छैन। विगतमा 20 जना मानिसलाई आक्रमण गरेर मारेको चितवन राष्ट्रिय निकुञ्जको ध्रुवे हात्तीले पछिल्लो दिनमा फेरि दुःख दिन थालेको छ। ध्रुवेले माडी र भरतपुरका राप्ती नदी किनारका बस्तीका बासिन्दाहरूलाई दुःख दिन थालेको निकुञ्जले जनाएको छ। निकुञ्जले त्यस क्षेत्रमा कुनै दुर्घटना नहोस् भन्नका लागि सजगता अपनाएको जानकारी दिएको छ। निकुञ्ज र नेपाली सेनाका गाडीले हात्तीलाई निगरानी गर्न थालेको छ। उपभोक्ताले मध्यवर्ती क्षेत्रमा ट्र्याक्टर मार्फत निगरानी गरिरहेका छन्, जसका कारण निकुञ्ज सुरक्षामा समेत सहयोग पुगेको छ। नेपाल विद्युत प्राधिकरणले समयमा नै विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशैभरि अभियानकै रूपमा चलाइरहेको छ। विद्युत लाइन काटेर झण्डै 50 करोड रुपियाँ असुल गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौतालाई असुलीमा अझै सशक्त बनाइने बताउनु भएको छ। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरका वितरण केन्द्रले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटिदिएको छ। विद्युत महसुल संकलन विनयावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था रहेको छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5% दरले र 31औं दिनदेखि 40औं दिनसम्म 10% दरले थप दस्तुर लाग्ने प्रावधान रहेको छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाए उपभोक्तालाई 41औं दिनदेखि बिलको 25% दरले थप दस्तुर लाग्नेछ।
इन्डोनेसियाको बन्दा सागरमा बुधबार 7.1 म्याग्निच्युडको भूकम्प गएको अमेरिकाको भूगर्भ सर्वेक्षण युएसजीएसले जनाएको छ। भूकम्पबाट जनधनको क्षतिबारेमा तत्काल कुनै पनि समाचार आएको छैन। युएसजीएसका अनुसार भूकम्पका लागि कुनै पनि सुनामी जारी गरिएको थिएन। प्रारम्भिक स्थानीय समयअनुसार बिहान 11 बजेर 53 मिनेटमा 6.9 म्याग्निच्युडको भूकम्प आएको बताइएको थियो। इन्डोनेसियाको मौसमी विज्ञ जलवायु तथा भूगर्भ एजेन्सी बीएमकेजीका अनुसार मुलुकको तनिबार टापु समूहको सौमलाकी सहरमा भूकम्पको कम्पनको महसुस गरिएको थियो। त्यहाँ मानिसहरू आत्तिएर भागदौड गरेका थिए। यो वर्षको 11 महिनाभन्दा कम अवधिमा लामखुट्टेको टोकाइबाट सर्ने डेंगू ज्वरोले बंगलादेशमा 1400 भन्दा धेरै मानिसको मृत्यु भएको छ भने करिब 3 लाख संक्रमित भएका छन्। स्वास्थ्य सेवा महानिर्देशनालय डीजीएचएस को पछिल्लो आँकडा अनुसार यो वर्ष डेंगूको प्रकोप चिन्ताजनक अवस्थामा पुगेको छ। नोभेम्बर 7 सम्ममा कुल 2,83,593 संक्रमित भएका छन् भने 1425 को मृत्यु भएको छ। महानिर्देशनालयले यो वर्ष जुलाईमा 204, अगस्तमा 342, सेप्टेम्बरमा 396, अक्टोबरमा 359 र नोभेम्बरमा 77 जनाको डेंगूबाट मृत्यु भएको जनाएको छ। गत महिना 67,769 मानिसमा डेंगू संक्रमण पुष्टि भएको नोभेम्बरमा 1 देखि 7 सम्म थप 12,418 जना संक्रमित भएका छन्। बंगलादेशमा सेप्टेम्बरमा डेंगूको केसमा उच्च वृद्धि भएको छ। सामूहिक बलात्कार अभियोगमा दोषी ठहर भएका कोशीका दुईजना कराते प्रशिक्षकलाई अदालतले 8-8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना सजाय निर्धारण गरेको छ। विराटनगर स्थित एउटा नर्सिङ कलेजकी 19 वर्षीय छात्रामाथि सामूहिक बलात्कार अभियोगमा भदौबाट पूर्वपक्षमा रहेका मोरङका दुईजनालाई बुधबार मोरङ जिल्ला अदालतले सजाय सुनाएको हो। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले प्रशिक्षक द्वय विनोद राउत र सुरज सुवेदीलाई 8 वर्ष कैद र जनही 3-3 लाख रुपैयाँ जरिवाना तोक्ने फैसला गरेको छ। जबरजस्ती करणी मुद्दामा 7 वर्ष र सामूहिक बलात्कारमा थप 1 वर्ष गरी दुवैजनालाई 8 वर्ष कैद सजाय निर्धारण गरेको मोरङ अदालतका सूचना अधिकारी उमराव सुवेदीले जानकारी दिनुभयो। बिहिबार मात्रै अदालतमा उनीहरूको कसुर ठहर गरिएको थियो। एसीसी 19 वर्ष मुनिको एसिया कपको खेल तालिका सार्वजनिक भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले बुधबार 19 वर्ष मुनिको एसियन कपको तालिका सार्वजनिक गरेको हो। नेपाल समूह एमा परेको छ। यो समूहमा नेपालसहित भारत, पाकिस्तान र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेलमा पाकिस्तानसँग डिसेम्बर 8मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा अफगानिस्तानसँग डिसेम्बर 10मा खेल्नेछ। नेपालले समूह चरणको अन्तिम खेलमा भारतसँग डिसेम्बर 12मा खेल्नेछ। यसअगाडि मलेसियामा भएको ACC Under 19 Premier Cup cricket कपको उपाधि जित्दै नेपालले एसिया कपमा स्थान बनाएको हो। यस्तै युएई उपविजेता र जापान तेस्रो स्थानमा रहँदै एसिया कपमा पुगेका हुन्। नेपालले 2024को जनवरीमा श्रीलंकामा 19 वर्ष मुनिको विश्वकप खेल्दैछ। त्यसकै तयारीका लागि नेपालले एसियन कप खेल्न लागेको हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।